Hello everyone, welcome and welcome back to my another vlog. अनि आजको दिनको सुरुवात चाहिँ मैले हजुरहरूलाई गरिसकेँ। साँझ पख भ्लग स्टार्ट गरिरहेको छु। अन्त धेरै दिन भयो, 4-5 दिनभन्दा बढी भयो होला मैले भिडियो बनाएको थिएन। आज चाहिँ 3-4 दिनपछि आज भिडियो बनाएँ साथीहरू। हजुरहरूकोतिर के छ, कस्तो छ नयाँ नौलो? हाम्रोतिर चाहिँ सबै ठिकठाक छ। अनि बिहान साँझ चाहिँ एकदम चिसो हुन्छ कि, बिहान साँझ चाहिँ चिसो हुन्छ, तर दिउँसोमा चाहिँ यस्तो चर्को मजाले घाम लाग्छ नि, यस्तो चर्को घाम लाग्छ कि पुरै गर्मी हुन्छ साथीहरू। दिउँसोमा काम गर्दाखेरि यस्तो गर्मी फिल हुन्छ कि कोही छाड्दैन। अनि म चाहिँ यहाँ माथि कपडा उठाउन आएको थिएँ कि छतमा कपडा चाहिँ सुकिसकेको रहेछ। अनि छतमा चाहिँ मजाले घाम, कपडा सुक्छ। कपडा सुक्न त तर के हुन्छ भन्दाखेरि माथि उठाउन आउने त हुने। अनि यहाँ ल्याएर सुकाएछ एउटाले फेरि। अनि त्यही भएर म चाहिँ माथि कपडा उठाउन आएको साथीहरू। अनि हाम्रोतिर चाहिँ एकदम धुमधामसँग तोरी पाकेर तोरीहरू बनाउने, तोरी गोड्ने, तोरी गोडिसकेपछि तोरीलाई नस्यार्दासम्म त काम भनेको त्यस्तै हो। कति हुन्छ त हजुरहरूलाई थाहा छ, त्यही नै काम भइरहेको छ। अनि हजुरहरूकोतिर नयाँ के छ कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न पनि नबिर्सनु होला है त। अनि साथीहरू, के भन्छ अरे, हाम्रो चाहिँ अलमोस्ट तोरी सकिसक्यो भनौँ। लगातार लगातार 3-4 दिन, एक हप्ता नै भयो, एक हप्ता बराबरको गर्दा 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 अझै छेउछेउमा छ, अझै काँचो काँचो छ। अनि ल हाम्रो चाहिँ यो जुन यो तल देखिएको भरि सर्लक्कै सबै हाम्रो उहाँ पारीसम्मको, यो पारीको त्यो चाहिँ यता साइड साइडको हरियो हरियो अझै बाँकी छ। बिहान अझै हरियो पाकेको जति गरेको, अहिले चाहिँ तर छ अझै गर्न पनि। अरू चाहिँ यस्तरी राखेछौँ। अझै अझ यसलाई उठाउने, थेसर लाउने गर्न हालत खराब छ साथीहरू। अनि हाम्रो चाहिँ यहाँ सिन्की बनाउने तरिका यसरी छ। अनि यहाँ बेसार काटेर सुकाएको थियौँ, यति भएको छ। अब यो कति के भन्छ, कति हुन्छ यो पिसाउँदा, यति बेसार हो। अहिले बेसार धेरै दिन थिएन, धेरै दिन पनि नलगाएको। यो सिन्की चाहिँ पहिल्यै राखेको, 15, भोलि 17 दिन हुन्छ अरे, भोलि हेर्न पर्ला कस्तो भएको छ। यो चाहिँ भर्खर पछि यो तिनवटा भाँडामा चाहिँ कतिको अमिलो हुन्छ। अहिले चाहिँ मैले नै बनाएको दुइटै हेर्दै गरौँ कस्तो हुन्छ साथीहरू। अनि हाम्रो यो ऊ पनि अब त सुक्न लागिसकेछ कि, के भन्छ अरे, बेसार पनि। धेरै दिन भयो नि त भ्लग गराएको थिएन, त्यो भएर आज चाहिँ भ्लग गराउनु मन पऱ्यो। अनि हजुरहरू हाम्रो चाहिँ हेर्नुहोस् न, यो माघी फुलहरू कस्तो मजाले फुलेको छ, देख्नुभयो नि। यो पिटुनियाको साथीहरू किन यस्तो सुकेर हेर्नु त, यो बोटै यस्तो पहेँलो भएको छ कि किन होला, कमेन्ट गर्नु होला त। अनि यो किरा लागेर हो कि खास के हो, यस्तो पहेँलो भएको छ कि सबै, खास किन होला भएको साथीहरूले भनिदिनु होला त। अनि यो चाहिँ एकदम राम्रो छ यो। अनि यिनीहरू चाहिँ पहिलेको यस्तो भएको छ कि यस्तो पहेँलो पहेँलो भएको छ, खास किन यो साथीहरू भनिदिनु होला त, कमेन्ट गर्नु होला त मलाई। अनि हाम्रो यो माघी फुलहरू हेर्नु न कस्तो हो राम्रो फुलेछ साथीहरूलाई। हेर्नु त यो माघी फुलहरू मजाको टक्क कति राम्रो फुलेछ माघी फुल। यो पिटुनिया फेरि पछि उसको भएर पनि यो फेरि राम्रो भएको छ। अरू बाँकीलाई चाहिँ के रोग लाग्यो, के रोग लाग्यो। हेर्नु त माघी फुल कस्तो राम्रो भएको छ। वा, हाम्रो माघी फुलहरू साथीहरूलाई हेर्नुहोस्, मेरो माघी फुलहरू कति राम्रो, कस्तो राम्रो फुलेको छ कि, कस्तो मजाको सेन्टरमा। बिहान पानी चार्दै थिएँ। अब यो फुलहरूमा खास के भएको हो कि मैले मल पनि राखिदिएछु, त्यो पिना खलीलाई मैले पानीमा भिजाएर त्यस्तै टिकटक या भिडियोमा देखेको माध्यमबाट मैले त्यही सिकेर त्यो पनि राखिदिएको हो। अनि एकचोटि के भन्छ अरे ऊ पनि राखेँ, बाख्राको मल पनि राखेँ, के के राखेँ राखेँ। अरू फुलहरूलाई चाहिँ ठिकै भइरहेछ। हेर्नुहोस् हाम्रो माथि चाहिँ यस्तो छ। अनि तर यो के भएको छ, के भएको छ अहिले यो हाम्रो मेरो पिटुनिया चाहिँ साथीहरू कस्तो भएको छ, कस्तो भएको छ। मैले आज भिडियो स्टार्ट गर्दा चाहिँ 4-5 बजिसकेको थियो, 4-5 बज्न लागिसक्यो।
अनि यहाँ मैले 3वटा डब्बामा चाहिँ मुला साँधेको थिएँ। अनि यी मुला हेर्नुहोस् 3वटा डब्बामा। हाम्रो अहिले छतमा घाम लागिरहेको छ, दिउँसोमा चाहिँ यस्तो गर्मी भएको थियो, आज त काम गर्दा त लास्टै गर्मी हुन थालेछ हेर्नुहोस् त। अनि अहिलेको भ्यू चाहिँ यस्तो भइरहेछ साँझ पख। अहिले यो घाम उता डुब्ने बेलामा यस्तो राम्रो देखिन्छ, यति राम्रो रातो कि रात भन्दा पनि ओरेन्ज कलरको यति दामी देखिन्छ, यति दामी कुरै छर्दैन। अन्त साथीहरू कता भिडियो कता उज्यालो आएको छ। म चाहिँ कपडा उठाउन आएको थिएँ, अब चाहिँ म तल जान्छु। तल गएर अब चाहिँ काम त्यही नै हो, यता गएर उता गएर काम के हो के हो साथीहरू, भेट्दै भेट्न यति बिजी छु, यति बिजी छु कि म कुरै छाड्दिनँ, कुरै छाड्दिनँ, यति बिजी छु कि बोलेर साध्य छैन। अनि आज फेरि मलाई एकदम अप्ठ्यारो फिल भइरहेछ। यो फिल हुनुको रिजन फेरि सम प्रब्लम्स। सो साथीहरू, अन्त साथीहरू अब चाहिँ साँझको खाना पकाउनु बेला भइसक्यो हाम्रो चाहिँ। मैले चाहिँ आज आलु अनि मेरो यो डल्ले चाहिँ यो मसरुम पकाउँदैछु। यो मटरको दाना राखेर दामीवाला रेसिपीको साथ र पाक्दैछ मेरो स्टाइलमा। अनि मजाले रोटीसँग खानुपर्ने हुन्छ, रोटीसँग मजाले खाने कस्तो हुन्छ के हुन्छ म हजुरहरूलाई देखाउँछु, अन्तिमसम्म भिडियो हेरिरहनु होला। हेलो साथीहरू, आज चाहिँ हाम्रो सानोको सेकेन्ड बर्थडे हो। सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला, मेरो सानोलाई धेरै आशीर्वाद दिनु होला, सबैजनाले धेरै माया गर्नुहोला, माया गर्नुभएको छ अझै बढी माया गर्नुहोला। अनि यिनको चाहिँ आज बर्थडे हो। यिनले चाहिँ के खाँदैछु सानो? अङ्गुर खाँदैछिन्। अङ्गुर यिनलाई हो, यिनलाई चाहिँ अङ्गुर, यिनको फेभरेट फ्रुट्स भनेको चाहिँ अङ्गुर अनि सुन्तला अनि अनार। यिनलाई चाहिँ एकदम मनपर्ने, अझै अङ्गुर र सुन्तला चाहिँ एकदमै मनपर्छ यिनलाई। अहिले चाहिँ अङ्गुर खाँदैछिन्। मिठो छ? वाउ भनिदिउ त, वाउ भन त, वाउ भन न। पाइपुई छ त त्यहाँ, वाउ भनिदिउ न। मिठो छ? अँ मिठो छ। सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु। बाई बाई गर ल, बाई बाई गर, बाई बाई एभ्रिवान, ल बाई बाई, नमस्ते गरिदिउ ल। अनि त साथीहरू मेरो चाहिँ सब्जी अलरेडी पाकिसक्यो मजाले। यो चाहिँ आज मिक्स सब्जी हेर्नुहोस्, मैले चाहिँ यस्तो बनाएको छु पाको। अब चाहिँ म रोटी बनाउँछु साथीहरू। हेलो साथीहरू, ल हेर्नुहोस् आकाशमा यो बर्थडेको यो केक र यो सब आएको छ साथीहरू। कसले हो, कसले हो, के हो केही थाहा छैन हामीलाई चाहिँ। मैले चाहिँ भिडियो बनाइहालेँ। हामी घरमा चाहिँ तिनजना छौँ, बुवा म बाबु मात्रै छौँ। यो कसले हो, यो ल्याइदिने मान्छेले नि भन्नु भएन के अरे कहाँदेखि हो, कसले पठाइदिएको भनेर फोन गरेर भन्नुहुन्छ भने कसले हो कि यो, म त अचम्मै परेको। पोखरादेखि हो भन्नुहुन्छ, कहाँ पोखरादेखि? पोखरा को छ र हाम्रो? किटक्याट छ दुईवटा किटक्याट, एउटा स्प्रे अनि दुईवटा के भन्छ अरे यो क्यान्डल छ। अनि हामीले यो बर्थडे मनाउनु हुन्न केही भयो भनेरै बर्थडे नमनाएको हो, केक पनि केही ल्याएको होइन। यो कसले हो त नि खै? सानी यहाँ आऊ त, यहाँ बस त। यिनको ह्याप्पी बर्थडे चाहिँ साथीहरू। ओए कसले रहेछ के? हेर त कसले रहेछ कि सानो? सानो कसले रहेछ? रुक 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 है, कसले हो त? ल हामी चाहिँ अनबक्सिङ गऱ्यौँ ल साथीहरू। चक्कु छोपेर रेडी बसेछ। ह्याप्पी बर्थडे पर्जुन। वा नगर न बेबी। वा वा सानो कति राम्रो। वा ह्याप्पी बर्थडे। ह्याप्पी भनेको छिन् आफ्नो। ह्याप्पी बर्थडे भन। ह्याप्पी बर्थडे टु you सानो।
ह्याप्पी बर्थडे छोरा। वा, यति राम्रो केकको लागि को कसले हो? Thank you so much, thank you so much. सानोको तर्फबाट पनि यति राम्रो केक। ह्याप्पी रे, ह्याप्पी रे। एकछिन रुक न। ल साथीहरू, यहाँ चाहिँ ए भगवान्, सानोको बर्थडे, सानोलाई मन पराउने मान्छेले आज ह्याप्पी बर्थडेको लागि सरप्राइज गिफ्ट पठाउनु भएको छ। अनि कहाँदेखि पठाउनु भएको थाहै छैन साथीहरू हामीलाई चाहिँ कुन ठाउँदेखि हो, तर यति धेरै माया गरेर, ए भगवान्, यस्तो गर्नै पर्ने थिएन। आजसम्म हामीलाई त यस्तो फर्स्ट टाइम हो कि नचिनेको मान्छेले यसरी गर्नुभएको। किटक्याट खाँदैछिन्। अनि केक पनि एकदमै राम्रो, एकदमै राम्रो। आफै ह्याप्पी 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 भन्दैछिन्। ल हेर्नुहोस्, धेरै धेरै thank you so much, thank you so much. हजुरलाई यति दुःख गर्नै पर्दैन कि, पर्ने नै थिएन। म त कस्तो अचम्मै लाग्यो, मेरो छोरालाई माया गर्ने यति धेरै हुनुहुँदो रहेछ। Thank you very much, very much, very much. ल, अनि सबैजनाले यसरी माया पनि गरिरहनु होला र आशीर्वाद पनि दिइराख्नु होला है त। छोराको बर्थडे आफै खाएर यता सबै सक्यो। हामीले चाहिँ यहाँ खान लाग्यो। कति राम्रो केक हो, कति मिठो यो क्रिम केक पनि दामी छ, मिठो। बुवा र मैले चाहिँ खाँदैछौँ। ल हेर्नु साथीहरू, जिन्दगीमा कहिले नसोचेको, कहिले नदेखेको, कहिले नभेटेको मान्छेले पनि यसरी पठाइदिनु भयो। कति म त कसरी बयान गरौँ, कसरी शब्दमा बयान गरेर साध्य छैन। केक पनि मिठो रहेछ, तर मौरीघाटदेखि भन्नुहुन्थ्यो, मौरीघाटदेखि को हो थाहा भएन, तर मिठो, एकदमै मिठो रहेछ केक चाहिँ। हामीले चाहिँ यता सिसनियाबाट लियौँ के अरे। यो पनि मिठो छ, राम्रो छ। बाबुले उता साइड खाएर त्यस्तो बनाइसक्यो। आलु आफूले खाएर पेट भरेर उता मोबाइलमा बिजी छिन् किटक्याट खाँदै। हामी चाहिँ यहाँ खाँदैछौँ। बाबुको बर्थडे चाहिँ एकदम स्पेसल भयो अहिले चाहिँ, नसोचेको झन्। अहिले 2 वर्षको मनाउनु भनेको त झन् नयाँ मान्छेहरू जोडिनु भयो, माया गरेर बाबुलाई खुब माया गर्ने कि, खालि कमेन्ट गरेको गरे गर्नुहुन्थ्यो। धेरै माया गरेर यसरी बाबुको लागि केक आयो, हामी खाँदैछौँ।